प्रिय श्रोता, यहाँलाई नमस्कार, मिठो सम्झना। आज म राष्ट्रकवि माधव प्रसाद घिमिरेको एउटा खण्डकाव्य लिएर आएको छु। यो खण्डकाव्य आजको समयमा असाध्यै पठनीय, मननीय र चिन्तनीय लागेर यहाँलाई पस्किँदैछु। यसमा विशेष गरी यस राष्ट्रका, नेपाल राष्ट्रका निर्माता भनेर जसलाई हामी चिन्छौँ, पृथ्वीनारायण शाह, जसले आफ्नो दिव्योपदेशमा यो मेरा साना दुःखले आर्ज्याको मुलुक होइन भन्नुभएको छ। उहाँ नै यस देशका राष्ट्र निर्माताका रूपमा हामी चिन्छौँ र राष्ट्र निर्मातालाई नै विषय बनाएर, राष्ट्र निर्मातालाई नै पात्र बनाएर र राष्ट्र निर्माणको अभियान केही प्रसङ्गमा आएको कथावस्तुको संवादमा उब्जिएका हुनाले राष्ट्र निर्माता शीर्षकको खण्डकाव्य म तपाईँलाई पस्कन्छु। सामान्य जानकारीका लागि राष्ट्र निर्माता काव्यका लेखक राष्ट्रकवि माधव प्रसाद घिमिरे हुनुहुन्छ। यो खण्डकाव्य 2023 विक्रम सम्वतमा उहाँले गर्नुभएको थियो र प्रकाशन चाहिँ विक्रम सम्वत 2030 मा भएको पाइन्छ। इतिहासलाई हेर्ने हो भने अहिलेको हाम्रो नेपाल बन्नुभन्दा पहिले थुप्रै राज्यहरूमा यो विभाजित थियो र हामी जसलाई आधुनिक नेपाल भन्छौँ त्यस राष्ट्रका निर्माता श्री 5 पृथ्वीनारायण शाह र उहाँको राष्ट्रवादी चिन्तनलाई यहाँ पस्कनका लागि यो ग्रन्थको आरम्भ भएको देखिन्छ। कविको भनाइ के छ भने कवि आफै पनि यो काव्य लेख्ने बेलामा जीवन जगतको अनन्तताका बारेमा कता कता अनुभूति गरिरहेका थिए र राष्ट्रको अखण्डताको बोध यस काव्यमा त छँदैछ, तर त्यसको पछाडिको यसको हेतु, यसको मूल चाहिँ, त्यसको उत्स चाहिँ कविको जुन अनन्तताको अनुभूति नै हो र त्यसको प्रासङ्गिक उपलब्धिका रूपमा यो खण्डकाव्यलाई हेर्न सकिन्छ। र त्यसैले अनन्तताको स्वर कहीँ कहीँ त्यस्तो म पाउँछु। राष्ट्र अखण्ड हुनुपर्छ, त्यो त राम्रो कुरा हो, साथसाथमा राष्ट्र सृष्टि जस्तै अनन्त हुनुपर्छ भन्ने धारणा पनि कविको छ। पृथ्वीनारायण शाहले त्यति बेला जति बेला नेपालको सिमाना धेरै पर परसम्म पनि पुगिसकेको थियो। अब यसमा राष्ट्रकवि आफै के भन्नुहुन्छ भने उनको कल्पनाको नेपाल कत्रो थियो उनै जानुन्, यो नेपाल जत्रो थियो त्योभन्दा अझै ठुलो बनाउने, अझै अझै ठुलो बनाउने एउटा पृथ्वीनारायण शाहको एउटा अपेक्षा थियो भन्ने कविको बुझाइ छ। नेपालको सीमा कहाँदेखि कहाँसम्म थियो भन्ने विषयमा नेपाल अधिराज्यको सीमा पूर्वमा अरुण पार र पश्चिममा चेपे नदीसम्म, एक बाजी त कालीगण्डकीसम्म पनि पुगेको बेला पृथ्वीनारायण शाहसित उनका भाइ दलमर्दन चाहिँ संवादका लागि उपस्थित हुन्छन् र भन्छन्, ए दाजु, यत्रो राज्य के गर्ने, अब यो बाँडौँ, बाँडफाँड गरौँ, धेरै ठुलो बनाएर पनि के गर्नु, बाँडौँ, दाजुभाइहरूमा बाँडौँ, एउटालाई एउटा राज्य दिउँ, अर्कोलाई अर्को राज्य दिउँ, त्यसो गरौँ। त्यसो भनिरहँदा विराट अखण्ड नेपालको स्वप्न देखेका पृथ्वीनारायण शाहलाई यो कुरा मान्य हुँदैन र त्यही प्रसङ्गमा यो काव्य उठेको छ। यति नै हो यो कथाको सङ्केत। यहाँभन्दा अगाडि कथामा यहाँ भन्नुपर्ने केही पनि छैन। खण्डकाव्यमा मुख्य रूपमा पृथ्वीनारायण शाह यसमा पात्रका रूपमा आउनुभएको छ र उहाँका भाइ दलमर्दन शाह पनि यसमा हुनुहुन्छ। दुईजनाको संवाद नै वास्तवमा काव्य हो। एउटा कुरा मलाई के मिठो लाग्छ भने राष्ट्रकवि माधव घिमिरेको उहाँको उपजाति छन्दको कलम असाध्यै बगेको म पाउँछु। जस्तै पृथ्वीनारायण शाहको एउटा कविता सङ्ग्रह भनौँ या काव्य भनौँ, धरती माता छ। त्यसमा वेदका कुनै मन्त्रहरूलाई, जस्तो भूमि सूक्तको विशेष गरी त्यहाँ कुराकानी छ, त्यसलाई लिएर एउटा सानो एउटा जस्तै उपनिषदमा आएका कुनै विचारहरू एउटो लाइन एउटा पङ्क्तिमा एउटा विचार आउँछन्, उनी त्यसैलाई खिप्दै खिप्दै लम्ब्याउँदै विस्तृत गर्दै उपजाति छन्दमा एकदमै मधुरताले गाँस्ने काम गर्छन्। कविको अन्य छन्दमा पनि त्यस्तै छ, तर उपजातिमा यति सजिलोसँग बगेको म पाउँछु माधव घिमिरेलाई, होइन? जस्तै म पुत्र तिम्रो तिमी धरती माता, अटुट माटो मुटुको छ नाता, यस्तै के पङ्क्ति छ, मैले बिर्सेँ। त्यो भावको विस्तारमा उपजाति छन्दको सुमधुर प्रयोग मलाई असाध्यै मनपर्छ। मैले चाहिँ व्यक्तिगत रूपमा राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई बचपनदेखि बाल्यकालदेखि पढ्दै आएको, सुन्दै आएको र उत्तर मध्यमा तह अर्थात् +2 जसलाई हामी भन्छौँ, 11-12, त्यसमा चाहिँ पाठ्यक्रममै राष्ट्रनिर्माता पाठ्यपुस्तकका रूपमा पढ्नुपर्ने भएका हुनाले ऊ बेलामा मैले पढेको र थुप्रै पङ्क्तिहरू त्यो बेलैदेखि याद भएका हुनाले मैले गुनगुनाइरहने, प्रसङ्गवश भनिरहने, दोहोऱ्याइरहने, तेह्राइरहने भएका हुनाले यो मैले आस्वादन गरेको रस यहाँहरूलाई पनि जस्ताको तस्तै पस्कौँ न त भनेर मात्रै यो दुस्साहस गरेको हुँ। अब धेरै भूमिका नबाँधिकन म यो काव्य प्रस्तुत गर्छु। भाइ शरद सुन्दर याम लाग्यो, उघ्र्यो झरी झलमल घाम लाग्यो, हिमालको दर्शन बल्ल पाएँ, विशालको दर्शन तुल्य पाएँ। चुली चुली मन्दिर एक एक, खुली खुली सुन्दर भेक भेक, लाखौँ उज्याला अलकापुरीमा, गजुर एउटै लहरे धुरीमा, बेरी महाभारत मेखलामा, बहाई गङ्गा जल पाइलामा, हैमे उठेकी युग आदिदेखि, किरीटमा सूर्य शशाङ्क रेखी, यो विष्णुपादोदक गण्डकीको सहस्रधारा जनजिन्दगीको, हेरिरहेको हिमशैल हाँसी, सूर्यास्त सूर्योदय लेक ब्यासी। मैले रचेको मनभित्र भित्र नेपालको दिव्य विशाल चित्र, देखेर यो चञ्चल हुन्छु कस्तो, लम्केर पल्लो चुली छुन्छु जस्तो। नजिक आए अब दूर डाँडा, रहेन कोही पनि हेर टाढा, म देख्छु मान्छे सबलाई आफ्ना, र देख्छु भाइ कुन दिव्य स्वप्न। शरद बिहानी पखमाल सिरीको, निशा जुनेली बिच चाचरीको, सुनिन्छ भाका अब हेर भाइ, श्रृङ्गार बोल्छिन् सरी वीरलाई, सोलीभरि फुल टिपेर ल्याउँ, नदी नदीका जलमा बहाउँ, संसार जस्तो उपहार जस्तो, जहाँ छ जो त्यहीकन प्यार जस्तो। डुल्दा जुनेली निसिए कलास, अज्ञात कोही हिँड्दछ आसपास, अहो विराट सुन्दर ज्योति आई, लैजान्छ चारै तिर झैँ मलाई। निस्केर निला वनराजीबाट, फैलेर आऊ अब खेत फाट, निस्किन्की धरती अझ झन् ठुली भई, निकाली हिउँका चुलीका चुली झैँ। म हुर्किएथेँ जुन खोल ओढी, मोडै पिछेती सबलाई छोडी, मै बढ्छु मैमा प्रतिवर्ष कस्तो, आभोग विस्तारित सर्प जस्तो। कस्तो मिठो उपमा लाग्यो। म यहाँको श्रवणलाई बीचमा रोकेँ। पृथ्वीनारायण शाह आफूलाई यो राष्ट्र निर्माणको क्रममा, राज्य विस्तार भनौँ यसलाई, त्यो क्रममा यसरी आफूलाई देखिरहनु भएको छ कि म जुन खोल ओढेर सानोमा बसेँ, हुर्किएँ, अब त्यो खोलमा म अटाइनँ, ममा अनन्तताको एउटा भोग जागेको छ। म यसरी त्यसलाई खोललाई छोडेँ, नयाँ नयाँ खोलहरू मेरा बन्दै गए। र सर्पको एउटा काँचुली हुन्छ नि, निकाली हिउँका चुली काँचुली झैँ माथि यमक अलङ्कारको मिठो प्रयोग गर्दै तलतिर सङ्केत के गर्नुहुन्छ भन्दाखेरि सर्पले चाहिँ आभोग विस्तारित हुनुपर्छ। सर्पले जे खाने हो नि त्यत्रै गरी ठुलो मुख बनाउनुपर्छ, त्यत्रै विस्तृत हुनुपर्छ। अथवा सर्पले बेर्नुपर्छ त्यो खाने चिजलाई र मारेर खान्छन् नि, त्यो जस्तै मार्नुसँग यहाँ तात्पर्य भएन, त्यति विस्तृत हुनु पर्यो। किनभने मैले यो विराटलाई आफ्नो बनाउनु छ, त्यसैले म पनि प्रतिवर्ष, प्रत्येक दिन, प्रतिक्षण म अझै बढ्दै अझै विस्तारित हुँदै गइरहेको छु जस्तो अनुभूति भएको छ भन्ने सङ्केत यहाँ गर्नुभएको छ। उठे उज्याला चुचुरा हिमाली, आकाश निलो अझ झन् उचाली, धरती उचालु कुन शक्तिद्वारा, वराह जस्तै उधिनेर दारा। कस्तो मिठो प्रसङ्ग। हामी कहाँ वराह अवतारको प्रसङ्ग आउँछ, जसले वराह अवतारको प्रसङ्ग बुझ्नु भएको छैन, सङ्केतका लागि म भन्छु, पृथ्वीनारायण शाहले यो पृथ्वी उचाल्नु भएको छ एक प्रकारले। यस्तो लागेको छ कि म यसरी अझै बढौँ, अझै शक्तिशाली बनौँ कि पृथ्वीलाई म उचालौँ। उचाल्नुको अर्थ भरण पोषण गर्नु, धान्नु, थाम्नु हो। भगवान विष्णुका थुप्रै अवतारहरूमध्ये मुख्य रूपमा हामी 10वटा अवतार भन्छौँ, तीमध्ये मत्स्य कूर्म वराह तेस्रो अवतारका रूपमा वराहलाई लिइन्छ। र रसातलमा चाहिँ असुरले पृथ्वीलाई डुबाउन भनेर लिएर गएको थियो, त्यो बेलामा त्यहाँबाट निकालेर आफ्ना दारामा चाहिँ वराह अवतारले, वराह भगवानले उचालेर पृथ्वीलाई बचाउनु भएको भन्ने प्रसङ्ग छ। एक प्रकारले हेर्दाखेरि नेपालको जुन क्षेत्र छ त्योभन्दा बाहिर चाहिँ कहिले यवनहरूको आक्रमण छ, कहिले अङ्ग्रेजहरूको आक्रमण, थुप्रै तरिकाले उतातिरको चाहिँ पृथ्वी एक प्रकारले रसातलमा गइसक्यो। कमसेकम धेरैभन्दा धेरै पृथ्वीलाई म त्यसबाट बचाउँ भन्ने भाव जस्तो लाग्छ। वराह जस्तै उधिनेर दारा, खेलौँ सिगौरी शिरमाथि माटी, डुक्रन्छु साँडे सरिवीर जाति। हो मृत्तिका केवल साध्य तत्व, हो मृत्तिका केवल सिद्ध तत्व। मुस्कान रे बाहिर ज्योति जालो, मुस्कान रे हृदयको उज्यालो, माटो र पानी पनि तत्व त्यति, चाहिन्छ छाया छवि मुछ्न जति। पाई शरद सुन्दर धूप खिल्छ र फूलको सुन्दर रूप खिल्छ। के बुझ्न डुल्छे पुतली प्रमत्त, अहो जगत जीवन एक छत्त। दिवा उजेली रजनी जुनेली, सन्ध्या सिन्दूरे छविका तरेली। अहो शरद सुन्दर दिव्य झाँकी, रहस्य खोलेर रहस्य बाँकी। केही खिले झैँ बिनु बोट पात, केही मिले झैँ बिनु खात खात। केही सोध्छु केही रच्छु म ज्योति जस्तो, आकाश जस्तो अनि धरती जस्तो। यहाँ चहार छन् कति देवदूत, बिना शरीरै पनि दिव्य रूप। यो मृत्तिका हो कि त ज्योति हो वा, जे हो त्यही हो परिपूर्ण शोभा।
प्रकाश पाए, अवकाश पाए, विकास पाए, मृदुहास पाए, रहन्न रे पाउन शेष साफै, प्रफुल्ल आफै परिपूर्ण आफै, पग्लेर जाउँ सरी रङ्ग रङ्ग, फैलेर जाउँ सरी स्वप्नसँग। म बन्छु भाइ यति पातलो कि बहन्छु आफ्नै प्रतिबिम्ब बोकी, धुलो र मैलो पुछिदिन्छु सारा र रङ्गद्वारा मुछिदिन्छु सारा, यो फुललाई परिवेश दिन्छु, यस्तै सदा सुन्दर देश दिन्छु। प्रत्येक सूर्योदयमा बिहान मलाई यस्तो अब हुन्छ भान, संसार आफै परिपूर्ण हेर, स्वीकार मात्रै गर ब्युझिएर, आएर कहिल्यै ऋतु सिद्धिँदैन, लाएर माया मुटु रित्तिँदैन। स्वीकार मात्रै गरेक बार, संसार तिम्रै अनिवार बार, आकाश निलो धरती हरियो, प्रकाशले जीवनले भरियो, आनन्दको यो मधुधार दीप्ति, अशेष तिर्खा र अनन्त तृप्ति। कति मिठो। सधैँ उज्यालो सृजना जिउ झैँ, सुधा दशै इन्द्रियले पिउँ झैँ, बोलौँ भने जीवन एक वाक्य, जीवेम भूयः शरदः शताच। यो चाहिँ वेदको मन्त्र हो। तच्चक्षुर्देवहितं पुरस्ताच्छुक्रमुच्चरत पश्येम शरदः शतं जीवेम शरदः शतगुं शृणुयाम शरदः शतं प्रब्रवाम शरदः शतमदीनाः स्याम शरदः शतं भूयश शरदः शतात्। यो वेदको मन्त्र हो। यो मन्त्रको एउटा पङ्क्ति उठाएर अन्तिम लाइनमा राख्नुभएको छ। यसको भाव के हो भने, म सयौं वर्षसम्म देखिरहँ, म सयौं वर्षसम्म सुनिरहँ, म 100 वर्षभन्दा पनि अझै धेरै बाँचौँ भनेर यो वेद मन्त्रमा त्यस्तो परमेश्वरसँग प्रार्थना गरिएको छ, एउटा अभ्यर्थना छ। त्यो भाव यहाँ कविले टपक्क टिपेर शब्दशः राखेको हामी पाउँछौँ। यसरी प्रथम सर्ग यति नै।